चारवटा पाइला छ अहिले पनि यहाँसम्म हाम्रो यो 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 चारवटै पाइला हो।
पहिलेदेखिको यो ऐतिहासिक रूपमा चाहिँ हैन यहाँ विराजमान हुनुहुन्छ।
हजुर, ऐतिहासिकै रूपमा हो, यो बनाएको होइन। यो बनाएको होइन, यो पहिलादेखि नै भएको चाहिँ यो।
बाहिर विदेश छोराछोरीलाई मिलेको छैन भने पनि यो पनि यहाँको भगवानले चाहिँ साक्षात पुर्याइदिनुहुन्छ।
एकचोटि अवश्य आउनु होला। राम सीताको यहाँ मूर्ति छ, त्यसपछि यहाँ शिवजी हुनुहुन्छ, अनि यहाँनिर तपाईँको विराजमान हुनुहुन्छ गणेश भगवान। हेर्नुहोस् त,
रावणले लाहाटे नि वनवास जाँदा चाहिँ यहाँ टेकिएको भनेर यो पनि प्रख्यात भएको छ। यो चाहिँ नि राम सीताको पाइला हो। यहाँ धेरैजना आउँछन् खोज्दै खोज्दै चाहिँ सीता पाइला मन्दिर कहाँ हुन्छ खोज्दै खोज्दै चाहिँ धेरैजना आउँछन् यहाँ। हाम्रो बाउ आमा पालाभन्दा अगाडिको, बाजेभन्दा अगाडिको यो चाहिँ।
यो पाइलाको दर्शन गर्नुहोस्, तपाईँको कुनै पनि कामहरू बन्छ। दर्शकबिन, तपाईँहरूले सुन्नुभयो होला सीता पाइला, सीता पाइला भनिसकेपछि मानिसहरूको मन मस्तिष्कमा छ। दर्शकबिन, सीता पाइलामा हामी गाडी रोक्छौँ, सीता पाइलामा हामी झर्छौँ, सीता पाइला भनिसकेपछि चर्चित छ। काठमाडौँ तपाईँ नागढुङ्गाबाट उकालो लागिसकेपछि त्यहाँबाट सुरुवात हुन्छ सीता पाइलामा झारिदिनुहोस् भनेर तपाईँले कतिले सुन्नुभयो होला। हो दर्शकबिन, आज त्यही सीताको पाइला भएको ठाउँमा म आएको छु। तपाईँको हाम्रो नेपालमा यस्तो ऐतिहासिक ऐतिहासिक मन्दिरहरू छ नि, हामी यदि सनातन धर्म मान्छौँ भने यस्ता ऐतिहासिक मन्दिरमा एकचोटि अवश्य भिजिट गर्न जरुरी छ। दर्शकबिन, आज त्यही सीताको पाइला भएको ठाउँमा मैले सुनेको छु सीतालाई रावणले लोहाटेर चाहिँ सीता भाग्दै आउने क्रममा चाहिँ सीताको पाइला यहाँ रहेको भन्ने कुराहरू सुनेको छु। मैले यहीँको स्थानीय दाईसँग कुराकानी गर्दैछु, सीता माताको विषयमा, सीता माताको पाइलाको विषयमा कुराकानी गर्दैछु। दर्शकबिन, सीता माताको पाइलाको दर्शन गराउँदैछु। दर्शकबिन, तपाईँले सीता माताको पाइलाको दर्शन गर्न पाउनु भने तपाईँको भाग्य चम्क्यो भनेर सोचे हुन्छ। दर्शकबिन, आउनुहोस् अब यहाँ तपाईँको सीताको, यहाँ तपाईँले देख्न सक्नुहुन्छ सीताको पाइला तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ बिचमा तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। सर्लक्क तपाईँको सीताको पाइलाको दर्शन गर्नुहोस्। तपाईँको कुनै पनि कामहरू रोकेको छ, छेकेको छ, कुनै पनि कामहरू भएको छैन भने सीताको पाइलाको दर्शन गरेर तपाईँले कुनै पनि कामहरू गर्न सक्नुहुन्छ। दर्शकबिन, तपाईँ यदि यो मन्दिरमा यो सीता पाइला, जुन सीता पाइला भन्ने ठाउँ छ, सीता पाइलाभन्दा अलिकति माथि आइसकेपछि तपाईँले सीताको पाइलाको दर्शन गर्न सक्नुहुन्छ र तपाईँको कुनै पनि कामहरू चाहिँ यो मन्दिरमा आएर सङ्कल्प गरेर आएर विधिपूर्वक पूजापाठ गर्नुभयो भने तपाईँको कुनै पनि कामहरू बन्नेछ। मैले यहीँ स्थानीय दाईसँग अलिकति सीताको विषयमा, सीता माताको विषयमा अथवा सीता पाइलाको विषयमा चाहिँ मैले कुराकानी गर्दैछु। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम हजुर।
अब हामीले ठ्याक्कै सीताको पाइलाको विषयमा कुराकानी गर्दाखेरि यसलाई व्याख्या गर्दाखेरि कसरी गर्न सकिन्छ?
यो चाहिँ नि अब हामीले सुने अनुसारले चाहिँ नि पहिला पहिला चाहिँ एकदम घाम लाग्नेले चाहिँ ढुङ्गा पग्लिने भन्ने चाहिँ हामीले चाहिँ सुनेका छौँ हाम्रो बाउबाजेदेखि बराजुदेखि नै। र त्यही कारणले गर्दा चाहिँ यहाँ चाहिँ नि राम, जुन यो राम सीतालाई चाहिँ नि रावणले लाहाटे नि वनवास जाँदा चाहिँ यहाँ टेकिएको भनेर यो पनि प्रख्यात भएको छ।
हजुर हजुर,
यो चाहिँ नि राम सीताको पाइला हो। यहाँ चाहिँ अहिलेसम्म पनि यो सीता मन्दिरै सीता पाइला भनिन्छ। यहाँ किन चारवटा पाइला छ अहिले पनि यहाँसम्म हाम्रो। यो सबै हो हाम्रो, यो चारवटै पाइला हो।
हजुर, कुन कुन छ यो?
यो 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 चारवटै पाइला हो। यहाँ अम्लाको पनि डाम छ, यसमा पनि डाम छ, यसमा पनि छ, यसमा पनि छ अम्लाको डाम सबै हो। यो चाहिँ हाम्रो पहिलादेखि नै यस्तो गर्मीको टाइममा चाहिँ नि ढुङ्गा पग्लिने घाम हुने भएकोले चाहिँ नि यो चाहिँ नि हाम्रो राम सीता चाहिँ वनवास जाँदाखेरि टेकेको पाइलाहरू यहाँ हाम्रो चाहिँ सीता पाइला मन्दिर भनिन्छ। मेन चाहिँ नि पोइन्ट हाम्रो यो सीता पाइला मन्दिर हो। सबैजना प्रायः जसो सीता पाइला मन्दिर भन्दा तल चोकलाई मानिन्छ, तर मान्यता चाहिँ हाम्रो यो चाहिँ सीता पाइला मन्दिर, यो मेन विशेषता चाहिँ यसमा मानिन्छ हाम्रो चाहिँ यो
ए भनेपछि तपाईँको पहिल्यैदेखिको यो ऐतिहासिक रूपमा चाहिँ होइन यहाँ विराजमान हुनुहुन्छ।
हजुर, ऐतिहासिकै रूपमा हो, यो बनाएको होइन। यो बनाएको होइन, यो पहिलादेखि नै भएको चाहिँ यो हो। यो हाम्रो चाहिँ मेन सीता पाइला मन्दिर यो चाहिँ नि।
ए विराजमान यहीँ हुनुहुन्छ।
हजुर,
तपाईँको जस्तै सीता पाइला चोक भनेर तल भने पनि तर पाइला चाहिँ मेन ए नामाकरण मात्रै गरे तल चाहिँ,
तल भने नि मेन पोइन्ट। हजुर, ए हजुर, मात्र तल हो, मेन चाहिँ नि यहाँ हो हाम्रो।
मेन चाहिँ यहाँ हो।
हजुर,
अब जस्तै यहाँ भक्तजनहरू आउनुहुन्छ होला होइन, धेरै ठाउँबाट आउनुहुन्छ होला, उहाँहरू यहाँ आइसकेपछि चाहिँ के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरू आएर मेन चाहिँ तल भन्छ, तर यहाँ चाहिँ हाम्रो चाहिँ पाइला हेरेर चाहिँ सबैजनाले यिनै हो भने बुझ्छन्। र अनि तपाईँको यहाँ चाहिँ अब अहिले प्रत्येक महिनाको मङ्गलबार चाहिँ भजन कीर्तन हुन्छ हाम्रो यहाँ चाहिँ नि। म यो जुन महिनाको पहिलो मङ्गलबार चाहिँ सबै भजन कीर्तन हुन्छ हाम्रो यता, खानपिनदेखि सबै हुन्छ यता चाहिँ अहिले आउनु थाल्ने हुन्छ।
भक्तजनहरू जस्तै यहाँ आएर पूजापाठ गरिसकेपछि अथवा छोरा नभएको छोरा भए, बच्चा नभएको बच्चा भए भन्छ कि भन्दैन?
चाहिँ अलिकति चाहिँ नि यसमा चाहिँ नि छैन, यो चाहिँ नि अहिलेसम्म भएको चाहिँ छैन, तर कतिले भएको पनि होला हुन्छ नि। अब त्यो चाहिँ नि प्रख्यात चाहिँ नि यहाँ चाहिँ त्यति पनि गरेको छैन यो चाहिँ नि। तर मान्छेहरू आउनेहरू धेरैजना आउँछन् खोज्दै खोज्दै चाहिँ सीता पाइला मन्दिर कहाँ हुन्छ खोज्दै खोज्दै चाहिँ धेरैजना आउँछन् यहाँ चाहिँ नि, धेरै आउनुहुन्छ यहाँ, सोध्दै खोज्दै आउनुहुन्छ यहाँ, पाइलाहरू हेर्नुहुन्छ गर्नुहुन्छ, धेरै आउँछ यहाँ चाहिँ मान्छे।
धेरैजना आउनुहुन्छ है। उहाँहरूले के भन्नुहुन्छ? अघि पनि एकजना मैले भक्तजन भेटेको थिएँ, ठ्याक्कै हाम्रो सीता माताको चाहिँ राम्रोसँग प्रचार गरिदिनुहोस् भन्नुभएको थियो। अनि त्यसपछि तपाईँको यहाँ आइसकेपछि शान्त हुन्छ, भाइब्रेसन त्यत्तिकै आउँछ भन्ने कुराहरू भन्नुभएको
हजुर, यो नि एकदम यो चाहिँ हुन्छ नि, आनन्द छ, ठाउँ हुन्छ। कति मान्छेहरू पहिला नि आउँछन् यहाँ। तपाईँको यो सुटिङहरू गर्छन्, यो भिडियोहरू अनि न्युजहरू नि धेरै आइसकेका छन्, पहिलाहरू न्युजहरू धेरै नै आएको छन्, यो चलेको पनि छन्। उता हाम्रो यो हर्सिद्धि आदेश्वर हुँदा हुँदै यता पनि आएको छ। यो चाहिँ धेरैजना न्युजहरूवाला आएर गरेको छन्, प्रचार गरेको पनि छ।
आएर चाहिँ प्रचार गर्नुभएको छ।
हजुरहरू आउनुभयो होइन, त्यसको लागि धन्यवाद पनि हो नि। हाम्रो ठाउँको लागि प्रचार गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकबिन, अब यहाँ साथसाथ तपाईँको पिपलको बोट, यो ऐतिहासिक पुरानो पिपल बोट होला, यो कति वर्ष पुरानो हो
यो त धेरै पुरानो, हामी नै भइसक्यो 40-42 वर्ष भनेपछि त्योभन्दा धेरै नै हाम्रो बाउ आमाको पालाभन्दा अगाडिको, बाजेभन्दा अगाडिको यो चाहिँ
त देख्नुभयो नि त दर्शकबिन, यो ऐतिहासिक पिपल बोटको दर्शन गर्न सक्नुहुन्छ। हामीले विष्णु भगवानको दर्शन गर्न सक्नुहुन्छ, साथसाथ विष्णु भगवान हुनुहुन्छ, साथसाथ तपाईँको शिव पार्वती यहाँ हुनुहुन्छ, पर्क शिव पार्वती यहाँ हुनुहुन्छ, गणेश भगवान त्यहाँ हुनुहुन्छ। अब सीताको पाइला तपाईँले यहाँ देखिरहनु भएको छ, 1 2 3 4वटा पाइला तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यो पाइलाको दर्शन गर्नुहोस्, तपाईँको कुनै पनि कामहरू बन्छ। दर्शकबिन, तपाईँको यो सीता पाइला भनिसकेपछि हामीले यो ठाउँलाई चाहिँ के भनिन्छ?
सीता पाइला नै भनिन्छ, मेन सीता पाइला मन्दिरै, सीता पाइला मन्दिरै चोकमा मन्दिर भनिन्छ, तर चोकमा होइन, सीता पाइला चोक तल भनिन्छ।
सीता पाइला मन्दिरै भनिन्छ। जस्तै हामीले चोकमा आएर
मेन मन्दिर चाहिँ पोइन्ट चाहिँ हाम्रो यो हुन्छ, जसले पनि भनिदिन्छ।
त्यहाँ आएर सोध्यो भने जसले पनि
त्यहाँबाट आएर तपाईँको 1.5 किलोमिटर माथि छ, जसले पनि भनिदिन्छ यो चाहिँ नि तपाईँको।
दर्शकबिन, यदि तपाईँहरू काठमाडौँ आउँदै हुनुहुन्छ भने, 77 जिल्लाबाट काठमाडौँ आउँदै हुनुहुन्छ भने काठमाडौँको नागढुङ्गा छिरिसकेपछि तपाईँहरूले सीतापाइला मन्दिर जाने भनेर तपाईँले भन्न सक्नुहुन्छ। त्यसपछि सीतापाइला चोक भनेर कलङ्की कट्ना बित्तिकै सीतापाइला चोक बाफल आउँछ, बाफलबाट सीतापाइला चोक आउँछ, सीतापाइला चोकबाट माथि आइसकेपछि यो मन्दिरमा आएर तपाईँले सीताको पाइलाको दर्शन गर्न सक्नुहुन्छ। दर्शकबिन, सीताको पाइलाको दर्शन गरेर कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने सीताको पाइलाको दर्शन गरेर तपाईँ कुनै पनि कामहरू गर्न जान सक्नुहुन्छ, तपाईँको काम बन्नेछ। दर्शकबिन, तपाईँलाई मैले मात्रै भनिरहेको छैन, यहाँ आउने भक्तजनहरूले भन्नुभएको छ, यहाँको स्थानीय बासिन्दाले भन्नुभएको छ, ऐतिहासिक मन्दिर हो यो, जुन मन्दिरमा आएर तपाईँले दर्शन मात्रै गर्नुहोस्, जुन मन्दिरमा आएर तपाईँले पाइलाको दर्शन मात्रै गर्नुभयो भने तपाईँको कुनै पनि कामहरू बन्नेछ भन्ने कुराहरू हामीले भक्तजनहरूबाट पनि सुनेका छौँ भने कतिपय सोसल मिडियामा पनि हामीले हेर्न सक्छौँ। त्यसैले यही मन्दिर हो जुन मन्दिरमा सीताको पाइला छ, चारवटा पाइला छ, त्यो पाइला आएर तपाईँले दर्शन गर्नुहोस्, तपाईँको कुनै पनि काम बन्नेछ। दर्शकबिन, यो मन्दिरमा तपाईँ एकचोटि अवश्य आउनु जरुरी छ। यो मन्दिरमा आइसकेपछि तपाईँले साथसाथ विष्णु भगवानको दर्शन गर्न सक्नुहुन्छ, साथसाथ शिव भगवानको दर्शन गर्न सक्नुहुन्छ, साथसाथ सीता माईको पाइलाको दर्शन गर्न सक्नुहुन्छ, गणेश भगवानको दर्शन गर्न सक्नुहुन्छ, यहाँनिर तपाईँको विभिन्न भगवानहरूको दर्शन गर्न सक्नुहुन्छ। यो सँगै अलिकति माथि गयो भने आदेश्वर भगवानको पनि दर्शन गर्न सक्नुहुन्छ, आदेश्वर महादेवको पनि दर्शन गर्न सक्नुहुन्छ। यस्तो ऐतिहासिक मन्दिरमा एकचोटि अवश्य आउनुहोला। यहाँ आइसकेपछि विधिपूर्वक पूजापाठ गर्नुहोस् होला, अथवा तपाईँ यदि यो मन्दिरमा आउन सक्नु भएन भने पनि घरमै बसेर तपाईँले दर्शन गर्नुहोस्, क्यामेरा मार्फत दर्शन गर्नुहोस्, जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोस् ताकि सम्पूर्ण 77 जिल्लाका देश विदेशमा बस्नुभएका, छरेर बस्नुभएका सनातनीहरूलाई चाहिँ यो भिडियो उहाँहरूको मोबाइलसम्म पुगोस् ताकि यो मन्दिरमा आएर दर्शन गर्न सकौँ उहाँहरूले। त्यो मात्रै नभएर यो मन्दिरमा तपाईँले एउटा धुप मात्रै ल्याएर बाल्नुभयो भने पनि, अथवा तपाईँ स्वच्छ मन सफा मन लिएर तपाईँले केही पनि नलिकन यो मन्दिरमा आएर पनि तपाईँले आफ्नो सफा मन लिएर आएर यहाँ आएर तपाईँले ढोग्न सक्नुहुन्छ। ढोग्यो भने पनि तपाईँको कामहरू बन्नेछ। दर्शकबिन, यहाँ आउनको लागि कति पनि पैसा लाग्दैन, 1 रुपियाँ पैसा खर्च नगरिकन यो मन्दिरमा आएर, यो सीताको पाइलामा आएर तपाईँले दर्शन गर्नुहोस्, तपाईँको कुनै पनि कामहरू बन्नेछ। दर्शकबिन, अब अन्तिममा जस्तै 77 जिल्लामा भक्तजनहरू हुनुहुन्छ, सनातनी, विशेष गरी सनातनी धर्म मान्ने हुने अथवा तपाईँको कतिपयलाई थाहा नहुन सक्छ मन्दिरको विषयमा होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
आउनुहोस् यहाँ सीतापाइला मन्दिरमा आउनुहोस्, दर्शन गर्नुहोस्। भक्तजनहरू आएर गऱ्यो भने प्रचार हुन्छ हाम्रो ठाउँ। यो चाहिँ हाम्रो नागार्जुन नगरपालिका वडा नम्बर 5 मा पर्छ हाम्रो चाहिँ यो। तपाईँहरू आउनुहोस्, सीतापाइला चोकबाट आएपछि 1.5 किलोमिटर माथि आएपछि हाम्रो यहाँ मन्दिरमा आइपुग्छन्। माइक्रो पनि पाइन्छ, बस पनि पाइन्छ, सबै गाडीको सुविधा छ। आएर हजुरहरूले दर्शन गरिदिनु हुनु, हाम्रो ठाउँको प्रचार प्रसार गरिदिनु हुनु भन्ने लाग्दछु म चाहिँ नि।
दर्शकबिन सुनिसक्नु भएको छ, मैले अघि नै भनिसकेको छु, यही मन्दिर हो जुन मन्दिरमा तपाईँ विधिपूर्वक पूजापाठ गर्नुहुन्छ। तपाईँको कुनै पनि कामहरू बनेको छैन भने यो सीता पाइलाको दर्शन गरिसकेपछि तपाईँको कुनै पनि कामहरू बन्नेछ। त्यसैले यो मन्दिरमा अवश्य एकचोटि तपाईँ जुनसुकै ठाउँमा हुनुहुन्छ अथवा काठमाडौँ आएको बेलामा तपाईँले यो मन्दिरमा आएर, यो पाइलामा आएर तपाईँले दर्शन गर्नुहोस्। तपाईँको रोकिएको छ, छेकिएको छ, तपाईँको सन्तान भएको छैन अथवा तपाईँलाई कुनै पनि तनावले एकदमै चिन्तामा बस्नु भएको छ भने सीताको पाइलाको आएर दर्शन गर्नुहोस्, तपाईँको काम बन्छ भनेर भक्तजनहरूले भनिसक्नु भएको छ, यहाँको स्थानीय बासिन्दाले भनिसक्नु भएको छ। त्यसैले एकपटक हाम्रो ऐतिहासिक यो सीताको पाइला भएको यो जुन मन्दिर छ, यो मन्दिरमा आएर दर्शन गर्नुहोला।
नमस्कार सबैजनालाई।
हजुरहरूले यहाँ भजन कीर्तन नि गाउनुहुन्छ?
हजुर, यहाँ चाहिँ नि भजन कीर्तन चाहिँ नि अब पहिला धेरै अगाडि पुर्खादेखि चाहिँ चलन पहिला चाहिँ गरेको र चाहिँ हामी नजन्मदाखेरि हाम्रा पिता पुर्खाहरूले पनि होइन, पछि चाहिँ रोकिएपछि त्यसपछि हामीलाई थाहा नै भएन। अनि एकैचोटि आएर चाहिँ हामीले 74देखि चाहिँ नि यहाँ चाहिँ नि भजन कीर्तन गर्ने गऱ्यौँ। यो चाहिँ नि एउटा ऐतिहासिक गणेश मन्दिर पनि हो, सीता पाइला। अनि सीताको पाइला भएर चाहिँ होइन, अनि यहाँ चाहिँ नि अब हाम्रो चाहिँ नि अब एउटा विश्वास भगवान्प्रति आस्था भएको मान्छेलाई चाहिँ हामीले चाहिँ यहाँ चाहिँ नि एकदमै आफ्नो कुन आस्था लिएर चाहिँ हामीले यहाँ पूजापाठ गर्छौँ त्यो चाहिँ नि साँच्चीकै ध्रुव सत्य हामीलाई चाहिँ पुगेको हिसाबले चाहिँ अनि हामीले चाहिँ जे माग्यो त्यही पुग्छ, इच्छा अनुसार आफूले जे माग्यो त्यही अनुसार पुगेको भएर चाहिँ हामीले चाहिँ 2074 भदौ 5 गतेबाट चाहिँ यहाँ हरेक महिनाको पहिलो मङ्गलबार चाहिँ रामायण भजन सञ्चालन गर्दै आइरहेका छौँ।
जे मागे त्यही पुग्छ। अब कहिले हुँदैछ भजन?
अब चाहिँ के अरे पर्सिको मङ्गलबार 2 गते मङ्गलबार चाहिँ फेरि रामायण भजन हाम्रो हुन्छ, हरेक महिनाको मासिक हरेक महिनैपछि चाहिँ हुन्छ।
भनेपछि हरेक महिनै पछि चाहिँ तपाईँको मङ्गलबार
मङ्गलबार, पहिलो मङ्गलबार, पहिलो मङ्गलबार हजुर निरन्तर
पहिलो ल है दर्शकबिन, यदि तपाईँ यो सीतापाइला मन्दिरमा आउँदै हुनुहुन्छ भने हरेक महिनाको पहिलो हप्ताको मङ्गलबार चाहिँ तपाईँको यहाँ प्रत्येक हप्ताको मङ्गलबार चाहिँ तपाईँको भजन कीर्तन पनि हुन्छ है, तपाईँहरू आउन सक्नुहुन्छ।
रामायण भजन हुन्छ। रामायण भजनमा चाहिँ हाम्रो चाहिँ के गर्ने छ भने प्रसादको लागि चाहिँ अब भक्तहरूको चाहिँ इच्छा कामना पुरा भएको रहेछ, हरेक भक्तहरूले चाहिँ आफ्नो इच्छा अनुसार चाहिँ सक्दो दान पनि गर्छन्, त्यही दान उसबाट पनि अलिअलि केही चलाउँछौँ। अनि त्यसपछि चाहिँ अरू प्रसादहरू चाहिँ हाम्रै एकल महिला समूहबाट यस्तै यस्तै गरेर हामीले यहाँ सम्पूर्ण आगन्तुक सम्पूर्ण भक्तहरूलाई पुग्ने गरी प्रसादको व्यवस्था पनि गर्छौँ। र
अनि यो मन्दिरमा चाहिँ मान्छेहरू कहाँ कहाँबाट आउँछन्? धेरै ठाउँबाट आउँछन्,
यो मन्दिरमा चाहिँ नि अब यति त्यति धेरै व्यापक रूपमा हामीले प्रचार प्रसार गर्न चाहिँ सकेका छैनौँ। अहिले हाललाई चाहिँ नि यहाँ चाहिँ नि अब इचङ्गु, भीमढुङ्गा, शिवचटार, अब चाबेल, अब भ्यालीभित्रबाट पुरै चाहिँ नि आउँछन्। अब सबै त होइन, जो भगवान्प्रति आश्रित हुनुहुन्छ नि उहाँहरू चाहिँ
उहाँहरू सबै आउनुहुन्छ। दर्शकबिन, मैले अघि नै कुराकानी गरिसकेको छु, सीताको पाइला यहाँनिर छ अनि यहाँनिर तपाईँको विराजमान हुनुहुन्छ गणेश भगवान। हेर्नुहोस् त, यो ऐतिहासिक गणेश भगवान हुनुहुन्छ। दर्शकबिन, रीति विनायक गणेश भगवानको पनि तपाईँले दर्शन गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मैले सुनेको छु तपाईँको यो ऋतिक गणेश भगवानमा चाहिँ आएर तपाईँले पूजापाठ गर्नुभयो अथवा विधिपूर्वक पूजापाठ गर्नुभयो भने तपाईँको ऋतिक गणेश भगवान र सीताको पाइला भएको ठाउँमा आएर तपाईँले विधिपूर्वक पूजापाठ गर्नुभयो भने तपाईँको यदि सन्तान छैन सन्तान प्राप्त हुन्छ। यदि तपाईँलाई कुनै पनि रोगहरू लागेको छ रोगहरू पनि नष्ट हुन्छ र त्यसपछि गएर तपाईँको कुनै पनि कामहरू बनेको छैन भने चाहिँ यहाँ आएर विधिपूर्वक पूजापाठ गर्नुभयो अथवा तपाईँले केही पनि ल्याउन सक्नु भएन, केही पनि गर्न सक्नु भएन भने पनि स्वस्थ मन लिएर आएर तपाईँको यहाँ आएर तपाईँले मन मस्तिष्कदेखि तपाईँको भगवान्लाई नमस्कार गर्नुभयो अथवा पुज्नुभयो अथवा ढोग्नुभयो भने पनि तपाईँको कामहरू सबै बन्छ भन्ने कुराहरू हामीले सुनिसकेको छौँ। त्यसपछि यहाँनिर तपाईँले यति ऐतिहासिक यो मन्दिरमा तपाईँले आएर मजाले विधिपूर्वक पूजापाठ गर्न सक्नुहुन्छ। मैले तपाईँलाई अघि नै देखाइसकेको छु। यहाँनिर सीताको पाइला छ, यहाँनिर गणेश भगवान हुनुहुन्छ अनि त्यसपछि यहाँ सबै भगवान हुनुहुन्छ। अब तपाईँ भजन कीर्तनमा रमाउन चाहनुहुन्छ भने पनि यही मङ्गलबार चाहिँ तपाईँले आएर भजन कीर्तनमा पनि रमाउन सक्नुहुन्छ। यहाँनिर तपाईँले आएर राम सीताको यहाँ मूर्ति तपाईँले देख्न सक्नुहुन्छ, राम सीताको यहाँ मूर्ति छ। त्यसपछि यहाँ शिवजी हुनुहुन्छ, हनुमानजी हुनुहुन्छ, कृष्णजी हुनुहुन्छ, होइन? सम्पूर्ण भगवान तपाईँले यहीँ भेट्न पाउनुहुन्छ, यहीँ देख्न पाउनुहुन्छ, यहीँ दर्शन गर्न पाउनुहुन्छ। अति नै ऐतिहासिक मन्दिर छ, एकचोटि अवश्य आउनुहोला, नपछुताउनु होला। तपाईँहरू यदि पछुताउनु होला पछि गएर तपाईँ यो मन्दिरमा जान पाइनँ, त्यो मन्दिरमा गएर दर्शन गर्न पाइनँ भनेर पछुताउन भन्दा एकचोटि अवश्य आएर यो मन्दिरमा आएर दर्शन गर्नुहोस्, तपाईँको कुनै पनि कामहरू बन्छ। दर्शकबिन,
भक्तहरूको भिडभाड लागेको टाइममा आउनु।
यो मन्दिरमा आउनको लागि नम्बर कति हो?
हजुर, नम्बर यो मन्दिरमा आउनको लागि अब हाम्रो समितिको अब म सचिव भएको मेरो नम्बर दिनु हो भने चाहिँ 9742523714 हो।
हजुर, यो मन्दिरको सचिव हो तपाईँ?
हजुर, कीर्तनको 9742523714
ए, तपाईँ फेरि नम्बर भन्नुहोस्। भजन कीर्तनको चाहिँ समितिको चाहिँ तपाईँ सचिव होइन?
सचिव। हजुर, यहाँ सुरु भजन कीर्तन सञ्चालन गरेको नै मैले नै हो सुरुमै।
ए, हजुरले नै गर्नुभयो। ल दर्शकबिन, तपाईँहरू एकचोटि अवश्य यो मन्दिरमा पाइला टेक्नु होला। यो मन्दिरमा पाइला टेक्नुभयो भने तपाईँको काम बन्छ है दर्शकबिन। त्यसैले यो मन्दिरमा अवश्य आउनु होला, आउनै पर्छ, एक आउनुपर्छ, दुई आउनुपर्छ, आउनै पर्छ दर्शकबिन।
बिजनेस व्यापार चल्नको लागि पनि आउँदाखेरि धेरै उत्तम हुन्छ।
ए, बिजनेस व्यापारहरू चल्नको लागि पनि यो मन्दिरमा आउँदाखेरि एकदम
हजुर, हजुर, इच्छाएको हो। अब काम आफ्नो हुन्छ नि, बाहिर विदेश छोराछोरीलाई मिलेको छैन भने पनि यो पनि यहाँको भगवान्ले चाहिँ साक्षात पुर्याइदिनुहुन्छ।
ओके। सुन्नुभयो नि दर्शकबिन, यो मन्दिरमा तपाईँ आउनुभयो, तपाईँको वैदेशिक कामहरू बनेको छैन, तपाईँको घर परिवारमा झै झगडा भइरहेको छ अथवा तपाईँको सुख शान्ति समृद्धि छाइरहेको छैन भने यो मन्दिरमा आएर विधिपूर्वक पूजापाठ गरिसकेपछि तपाईँको सम्पूर्ण कामहरू बन्छ भनेर दिदीले पनि भनिसक्नु भएको छ।
हजुर, अब किनभने हामीले चाहिँ नि यस्तो कुराहरू चाहिँ धेरैपल्ट गरिसक्यौँ।
होइन?
यहाँ सम्पूर्ण भक्तहरूले यस्तै यस्तै आस्था राखेर कति भक्तहरूको मनोकामना पुगेको भएर चाहिँ अहिले आएर मलाई प्रसादको लागि नै समस्या पर्दैन।
अनि भनेपछि अब तपाईँले यहाँ आएर खर्च गर्नु पर्दैन दर्शकबिन, यहाँ तपाईँले लाखौँ पैसा खर्च गरेर आउनु पर्दैन। तपाईँसँग 1 रुपियाँ पैसा छैन भने पनि तपाईँ यहाँ आएर दर्शन गरेर जान सक्नुहुन्छ, किनभने भगवान्ले पुर्याउनुहुन्छ भन्ने कुराहरू थाहा पाइसक्नु भएको छ। ल यति भन्दै हामी छुट्टिन्छौँ।
हजुर, अब मैले चाहिँ नि धेरै भोग्दै आएको चलन चल्तीमा भोगेर आएको गरेर आएको कुराहरू यहाँ स्पष्टीकरण यही दिएको छु होइन।
हस् धन्यवाद। हस् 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 धन्यवाद।
अब धन्यवाद, यति भन्दै यहीँ।
क्यामेरामा सन्नी यादवको साथ म कुमार भट्टराई बिदा हुन चाहन्छु। धन्यवाद।